से शुरुआत करें। अपने सभी में हम इस सत्र के सहजकर्ता माधुरी महतो के ओर से सभी में हम प्रणाम करे के चाहत बानी। हमर प्रणाम स्वीकार करी। एकरा बाद हमने के विषय वस्तु हमने के इससे पहले जे रहनी है सलमा खातून जी, उहाँ के कहबे कैनी है समथर मधेश के नागबेली संघर्ष हमने के आज के शीर्षक रहल बा इस सत्र के। तो एकरा के हम सब केहू के बुझे वाला भाषा अर्थात यहाँ ना कि हमने के लक्षित कैले बानी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर में ही एक कार्यक्रम के सब केहू सुनी देखी कह के हम एकरा के नेपाली भाषा में ही सहजीकरण करे जा रहल बानी। तो सबसे पहिले आज हामी विभिन्न कालखण्डमा भएका आन्दोलन मध्ये पनि खास गरी मधेस आन्दोलनका क्रममा भएका भोगाई, आन्दोलनका उपलब्धि, आन्दोलनका मुद्दा, माग, परिवर्तन, विकासक्रम र विनाशक्रम, यी सबै विषय समेटेर आज हामी यसलाई प्रश्न पार्ने, स्पष्ट गर्ने प्रयत्न गर्नेछौँ यही माटी मन्थनबाट। र शीर्षक नै यही पक्कै पनि यही हो कि र पक्कै पनि प्रश्न गरेको छ कि दर्शकहरूको मनमा अझ पनि धेरै प्रश्नहरू होलान्, सवालहरू होलान्, विभिन्न जिज्ञासा र कौतूहलताहरू पनि होलान् कि यो के हो त, खासमा समथर मधेसका नागबेली सङ्घर्षको अर्थ के हो। यो कौतूहलतालाई मेटाउनैका लागि आज हामी उपस्थित भएका छौँ यहाँ। अर्थात् समथर मधेसका नागबेली सङ्घर्ष भन्ने यो शीर्षकमा आधारित रहेरै कार्यक्रमकै लागि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यति व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय दिँदै वीरगञ्ज पाल्नुभएका हाम्रा समाजका एकदमै बौद्धिक वर्गका व्यक्तित्वहरू हुनुहुन्छ, विद्वान, हाम्रो खास गरी विभिन्न दृष्टिकोणमा प्रखर अनुभवी हाम्रा अग्रजीवहरूको आफ्नो विचार तथा दृष्टिकोण, भोगाई र अनुभवबाट हामी आज विभिन्न सवालहरूमा प्रश्न हुने नै छौँ। यति भन्दै यो सत्रका लागि आज हामीसँग चारजना विशेष व्यक्तित्व हुनुहुन्छ, मैले भनि नै सकेँ र उहाँहरू चारैजनाको पहिचान पक्कै पनि यहाँ तपाईँ हामी थाहा नभएको कोही पनि नहोलान्, तर पनि उहाँहरूको परिचय म दिन गइरहेको छु र मेरो छेउबाटै म सुरुवात गर्न चाहन्छु र मेरो छेउबाट बस्नुभएको छ श्री तुलनारायण शाहज्यू। उहाँ सङ्घीयता, समावेशी लोकतन्त्र र सामाजिक आन्दोलनका विषयमा विश्लेषण गहिरो र खास गरी एकदमै प्रभावशाली व्यक्तित्वको रूपमा पनि चिनिनुहुन्छ। नेपालका प्रमुख पत्र पत्रिकामा उहाँको लेखहरू सर्वाधिक प्रकाशित पनि भएका छन् भने मधेसको राजनीति, शान्ति प्रक्रिया र स्थानीय शासनबारे उच्चतम स्तरका अनुसन्धान पत्र लेख्नुभएका यहाँले मधेस क्षेत्रका नीति निर्माण, समावेशीकरण र लोकतान्त्रिक सशक्तिकरणका सर्वाधिक प्रभावशाली आवाजमध्ये पनि एकजना विशेष व्यक्तित्व हुनुहुन्छ र उहाँलाई फेरि पनि मैले यो सत्रमा स्वागत गरेँ। र त्यसै गरी हुनुहुन्छ हामीसँग श्री विजयकान्त कर्णज्यू। विजयकान्त कर्णज्यू डेनमार्कका पूर्व राजदूत 2008 देखि 2012 सम्मका हुनुहुन्छ भने Centre for Nepal Innovation and Foreign पोलिसीका कार्यकारी अध्यक्ष पनि उहाँ हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक, यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीति, लोकतन्त्र, सीमापार मुद्दा र मधेसी दलित, थारू, मुस्लिम तथा जनजाति जस्ता सीमान्तकृत समुदायको पक्षमा अनुसन्धान र छलफलमा पनि उहाँ एकदमै सक्रियताका साथ सहभागी हुनुहुन्छ भने मधेसको उन्नयनमा उहाँको एकदमै योगदानलाई प्रशंसनीय रूपमा लिएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ राकेश मिश्रज्यू। श्री राकेश मिश्रज्यूको बारेमा म भन्न गइरहेको छु र उहाँ नेपालको विकास क्षेत्रमा 25 वर्षभन्दा बढी अनुभव प्राप्त गरेका प्रख्यात विशेषज्ञ हुनुहुन्छ र नेपाल सरकार र विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग प्रभावकारी पहलहरूमा कार्य गर्नुभएका यहाँले अमेरिकाको पेन स्टेट विश्वविद्यालयबाट फुल ब्राइट छात्रवृत्तिमा अर्थशास्त्र स्नातकोत्तर पनि गर्नुभएको छ र उहाँ जनकपुर निवासी हुनुहुन्छ। तर मधेसको राजनीतिक अर्थशास्त्रमा गहिरो रुचि राख्नुहुन्छ र नर्थ साउथ कलेक्टिभ्स मधेसमा आधारित नीति अनुसन्धान सङ्गठनको उहाँले नेतृत्व पनि गरिरहनु भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ श्री भोला पासवानज्यू। समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएका समाजसेवी पत्रकारको रूपमा पनि हामी बीच उहाँ एकदमै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। लेखक तथा अनुसन्धानकर्ता पनि हुनुहुन्छ। मधेसका दलित, महिला तथा सीमान्तकृत समुदायका विषयमा सक्रिय उहाँको सहलेखनमा नेपालमा डोम समुदायको पहिचान र बदलिदो जीवनशैली पुस्तक पनि प्रकाशित छन् भने नयाँ पत्रिका, कान्तिपुर, नागरिक दैनिक लगायतका राष्ट्रिय पत्रिकामा नियमित लेख लेख्ने पासवान।
दलित सरोकार मञ्चका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। र यति भन्दै कार्यक्रमतर्फ हामी लाग्छौँ र हामीसँग पक्कै पनि समय सीमित छ र यो समय सीमितभित्र नै हामीले धेरैभन्दा धेरै सवालहरूको उठान गर्दै प्रश्न हुने प्रयासमा छौँ। र सबैभन्दा पहिलो प्रश्न म श्री तुला नारायण शाहज्यूलाई नै गर्न चाहन्छु। खास गरी यो मधेस आन्दोलनसँग हामीले जोडिएरै कुराकानी गरिरहेका छौँ र प्रश्न हुने प्रयास गरिरहेका छौँ। विभिन्न मुद्दाको मागसहित आन्दोलनहरू भए नेपालमै कुरा गर्दाखेरि र खास गरी मधेसमा तीनवटा आन्दोलनलाई मुख्य रूपमा लिइने गरिन्छ। 2007 सालको राणा विरुद्धको आन्दोलन होस् वा 2046, 2062, 63 वा 2072 को आन्दोलन होस्, यसरी हेर्दा नाम मधेस आन्दोलन भए पनि राष्ट्रहितलाई फर्केर हेर्दा यो मधेस आन्दोलन कहाँसम्म पुग्यो जस्तो लाग्छ यहाँलाई?
धन्यवाद माधुरीजी। सबभन्दा पहिला मधेस साहित्य महोत्सवका आयोजक साथीहरूलाई, सरहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। दोस्रो दिन आज लगभग दोस्रो दिनको सुरुमा छौँ, तर यो उत्सव अत्यन्त राम्रो प्रकारले चाहिँ नि सम्पन्न हुँदैछ। यो सफलताको लागि प्रश्नको लागि माधुरीजीलाई धेरै धेरै धन्यवाद। मधेस नेपालमा मधेसमा आन्दोलन जबदेखि नेपालमा आन्दोलन भएको इतिहास छ त्यसको एउटा केन्द्रबिन्दु मधेस रहेको छ। किनभने मधेसमा जनसाङ्ख्यिक जुन बनोट छ आन्दोलनको लागि त्यो अनुकूल छ। आन्दोलनहरू प्राय कि त सहरमा कि त जनसङ्ख्याको हिसाबले अलिकति सघन जनसङ्ख्या भएको ठाउँमा हुने कुरा भएको हुनाले मधेसमा जहिले पनि जनसाङ्ख्यिक बनोट अलि सघनताको साथ रहेको हुनाले जुन जुन आन्दोलनहरू भएको छ त्यो सबै मधेसमा मधेस त्यो आधारभूमि रहेको छ। सुरुवात नभए पनि त्यसको सफलताको उत्कर्षको भूमि चाहिँ मधेस हुने गरेको छ। तर अब हामी मधेस आन्दोलनको कुरा गर्दाखेरि राणा शासन विरुद्ध भएका आन्दोलनहरू लगत्तै सन् 1951देखि मधेस आन्दोलनको सुरुवात भएको देखिन्छ नेपालमा। खास गरी नेपाल तराई कङ्ग्रेसले त्यति बेला नेपालमा मधेस आन्दोलनको आवश्यकता देख्यो र त्यसको बीजारोपण त्यहाँबाट भएको छ। र आज हामी 75 वर्षपछि अथवा 74-75 वर्षको यात्रालाई यदि हामी निहाल्ने हो भने मधेस आन्दोलनले प्रारम्भ गरेको आफ्नो बाटो र सुरुमा तय गरेका एजेन्डाहरूमा केही महत्त्वपूर्ण एजेन्डाहरू सफलतापूर्वक पुरा भएको छ। जस्तो कि मधेसको पहिचानको ग्यारेन्टी हुनु पर्यो भने मधेस आन्दोलनको सुरुदेखिको माग थियो। मधेसको पहिचान, मधेसी समुदायको पहिचानको ग्यारेन्टी अन्तरिम संविधानको संशोधनबाट भयो 2063 सालमा। मधेसमा प्रदेशको रचना हुनुपर्छ, नेपालमा संघीयता हुनुपर्छ, तर त्यहाँ मधेस प्रदेशको रचना हुनुपर्छ भन्ने कुरा मधेस आन्दोलनको पुरानो मागहरूमध्ये एउटा हो। त्यो पनि हजुरको 2072 सालमा गएर त्यो पुरा भएको छ। यद्यपि त्यसमा विवाद कायम छ, त्यसको सीमाहरू कतिसम्म कतिदेखि कति हुनुपर्ने, तर मधेस प्रदेशको रचना मधेस आन्दोलनको प्रारम्भदेखिको जुन एउटा माग थियो त्यो पुरा भएको छ। तेस्रो कुरा चाहिँ मधेसको नेपालको राजनीतिमा मधेसीको प्रतिनिधित्व कम छ। जुन हिसाबले नेपालको जनसाङ्ख्यिक बनोटमा मधेसी समुदायको उपस्थिति छ त्यो हिसाबको नेपालको राज्य र राजनीतिमा मधेसी समुदाय देखिन्न। त्यसैले राजनीतिमा उचित प्रतिनिधित्व हुनुपर्छ भन्ने मधेस आन्दोलनको तेस्रो माग थियो सुरुदेखिको। त्यो पनि तपाईँको 2064 सालको संविधान सभा हुनुभन्दा अगाडि खास गरी मधेसको जुन तीनटा आन्दोलन उहाँले भन्नुभयो, दोस्रो आन्दोलनको सिलसिलामा यो पुरा भएको माग हो। र संविधान सभामा तपाईँको करिब करिब 33% मधेसीको उपस्थिति रहेको थियो निर्वाचन प्रणाली संशोधन मार्फत। र मधेसको चौथो माग चाहिने नेपालको सरकारी संरचनामा, त्यो भनेको सरकारी बन्दुक चलाउने ठाउँ, सरकारी पैसा बाँड्ने ठाउँ र सरकारी कलम चलाउने ठाउँ, प्रशासन, न्यायालय, सेना, पुलिस, यी ठाउँहरूमा मधेसी देखिन्न, मधेसीको उपस्थिति छैन। त्यसले गर्दा त्यहाँनिर उपस्थिति हुनु पर्यो भनेर जुन समावेशीको एजेन्डा मधेस आन्दोलनले सारेको थियो त्यो पनि तपाईँको 2065 सालमा अध्यादेश मार्फत आरक्षण सुरु भएको थियो र पछि चाहिँ त्यसको कानुन बन्ने प्रक्रियामा छ। त्यसैले मधेसको चौथो माग जुन थियो कि समावेशिता हुनु पर्यो नेपाली राज्यमा र त्यो मधेसको लागि छुट्टै त्यसको व्यवस्था हुनु पर्यो, त्यो मागलाई पनि सम्बोधन गर्ने प्रयास भएको छ। र मधेसको दुईटा थप मागहरू थियो। एउटा चाहिँ नि यो राज्यले खास गरी पञ्चायती व्यवस्थाको प्रारम्भदेखि मधेसी समुदायलाई अप्ठ्यारो पार्ने गरी, अनागरिक बनाउने गरी जुन जुन प्रकारको नागरिकताको प्रावधानहरू ल्यायो, त्यसको विरुद्धमा आन्दोलन भएको थियो। त्यसको विरुद्धमा रघुनाथ ठाकुरको आन्दोलन भएको थियो, गजेन्द्र नारायण सिंहको आन्दोलन भएको थियो, नागरिकताको प्रावधानलाई सहज बनाइयोस्। त्यो माग पनि धेरै हदसम्म पुरा भएको छ, सबै पुरा भएको छैन। सो नागरिकताको चाहिने एउटा विशेष माग थियो मधेसको, अन्य सीमान्तकृत समुदायभन्दा फरक। र एउटा चाहिँ भाषाको माग, जुन कुरा अहिले हामी गर्दैछौँ कि मधेसमा बोलिने भाषाहरूको स्थान के हुने हो नेपालको राज्य र राजनीतिमा, ल्याङ्ग्वेजको जुन इस्यु थियो त्यसको बारेमा खास केही भएको छैन।
हजुर, फेरि पनि हामी आउँछौँ।
त्यसले गर्दा यो तपाईँको प्रश्नको समाप्त गर्दाखेरि के के कुन कुन आन्दोलनहरू तपाईँले उल्लेख गर्नुभयो, मैले यो 75 वर्षको यात्रामा नेपालको राज्य र राजनीतिमा क्रिएट गरिएका संरचनागत समस्याहरूबाट मधेस जुन किसिमको पीडामा थियो त्यसको सम्बोधन गर्ने थोर बहुत प्रयास भएको छ, तर चुनौतीहरू पनि थपिएको छ। मैले यहाँ।
हजुर, फेरि हामी तुला नारायण शाहज्यूलाई फेरि पनि हामी प्रश्न गर्ने नै छौँ र यस पछाडि यही कुरालाई टेकेर तुला नारायण शाहज्यूले जुन कुरा गर्नुभयो, मधेस आन्दोलनका मुद्दाहरू के थिए भन्ने खालका कुराहरू, मागहरू के थियो भन्ने खालका कुराहरू, जुन 4-5वटा मुख्य मुद्दाहरू भन्नुभयो, त्यसमध्ये त्यही कुरालाई टेकेर अब जसरी हामीले कुरा गरिरहेका छौँ आन्दोलनदेखि लिएर हालसम्मको अवस्था के छ र पक्कै पनि सामाजिक रूपमा, आर्थिक रूपमा, भनौँ समावेशी रूपमा हरेक कुरामा आन्दोलन अझ पनि आफ्नै क्षेत्रमा आफ्नै तरिकाले जारी नै छन्, जनताबाट होस्, नेताबाट होस्, जोसुकैबाट पनि होस्। यस्तो अवस्थामा जुन कुरा अहिले आयो आदरणीय वक्ताबाट, त्यही कुरालाई टेकेर हामीले फेरि पनि कुरा गर्दा मधेस आन्दोलनबाट मधेसले जे कुरा क्लेम गर्यो, जुन कुरालाई बटम लाइन बनाउनु पर्ने हो, त्यो कुरा बन्यो कि बनेन बटम लाइन, अथवा भनौँ समग्र मधेस एक प्रदेश जस्ता कुराहरू पनि आए, खुब नाराहरू पनि लगाइयो, तर हिजोदेखि आजसम्मको अवस्था हेर्दा के पाउनुहुन्छ त? जसरी मैले उदाहरणको लागि अब कुनै बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा त्यो बेला माओवादी अध्यक्ष प्रचण्डले संविधान सभाको अगाडि नै प्रभुसँग मात्रै कुरा गर्छु भन्ने खालका अडान पनि लिए, तर बेलुकी गएर त्यही माधव कुमार नेपालसँग गएर बालुवाटारमा चियर्स पनि गरे। अब यस्तो हेर्दाखेरि भनेपछि मधेस केन्द्रित नेताहरूमा के पाउनुभयो त? त्यस्तो खालको नेगोसिएसन्स जुन हुनुपर्ने हो, नेगोसिएसन स्किल्स जुन हुनुपर्ने हो, यो बटम लाइन बनाउनु पर्ने कुरामा के हेर्नुभयो त? म विजयकान्त कर्णज्यूलाई यो प्रश्न गर्न चाहन्छु।
धन्यवाद माधुरी। तपाईँहरूलाई सबभन्दा पहिले यहाँ लोग ये उपस्थित बानी, ये आयोजक मित्र लोग के बहुत बहुत बधाई देवे चाहते वीरगंज जैसन जगह में जहाँ के हमरो घर है में। तो यहाँ जौन किसिम के आज ई वातावरण आज 2 दिन से हो रहा बा, ये बहुत निमन बा। बैठ के दो आदमी बात कइल, दो आदमी से 50 आदमी बैठ के बात कइल, चर्चा परिचर्चा विश्लेषण से समाज के अभिवृद्धि में बहुत बड़का योगदान करला, ज्ञान के निर्माण होला आ समाज अगाडि बढ़ेला। तो एक खतरा हम ये आयोजक मित्र लोग के हमरो के यहाँ आवे के मौका दिल बानी, ओकरा खातिर बहुत बहुत धन्यवाद। अब माधुरी रुआ के प्रश्न के बारे में दुष्यंत कुमार के एगो बड़ा का नाम बा बढ़िया, मेरे दिल पर हाथ रखो, मेरे बेबसी को समझो, मैं इधर से बन रहा हूं उधर से ढह रहा हूं। मधेश आंदोलन के समझने के लिए सबसे बड़ी बात यह है, मधेश आंदोलन ये क्या था, इसका निटी गिटी हमारे तुला जी ने व्याख्या किया आप लोगों को। मैं कहता हूं ये समानता का आंदोलन था, ये गणतंत्र और लोकतंत्र को मजबूत करने का आंदोलन था। ये मधेशियों को हम भी बराबर के नेपाली हैं, नेपाली बनने का आंदोलन, नेपाल में उस सम्मान का आंदोलन था ये, और अभी भी है। तो इसीलिए इस सम्मान के खोजी के लिए आंदोलन हुआ। मतलब हम वैसे ही हैं जैसे प्रचंड जी हैं, शेरबहादुर जी हैं, या खड़ग प्रसाद ओली जी।
जनतालाई विभिन्न सवालहरू, विभिन्न घोचपेच, विभिन्न हेपाइका कुराहरू पनि सुन्दै आएको कुरा छ। अब खास गरी काठमाडौँकै नजरमा हामीले कुरा गर्दाखेरि त्यो नाकाबन्दी मधेस केन्द्रित दल वा नेपालको जनताले होइन कि भारतले गरेको हो भन्ने खालको पनि आरोप लाग्दै आएको छ र त्यसले यो नाकाबन्दीले देशको आर्थिक अवस्था नै परिवर्तन गरिदियो भन्ने खालको पनि आरोपहरू लाग्दै आएको छ। साँच्चै त्यो मधेस आन्दोलनमा भएको नाकाबन्दी मधेसी दलले, मधेसका जनताले पूर्वदेखि पश्चिमको कुरा गर्दा पनि वा बाह्य हस्तक्षेपबाट भएको हो, के लाग्छ यहाँलाई? यहाँको विश्लेषणमा के लाग्छ यहाँलाई?
धन्यवाद माधुरी जी। सबसे पहले तो वीरगंज वासियों को और इस साहित्य महोत्सव के आयोजकों को मेरे तरफ से बहुत बहुत धन्यवाद। मधेश में अभी हम लोगों के हाथ में जितनी शक्ति है उसमें इससे ज़्यादा हम कुछ भी नहीं कर सकते हैं और यह प्रयास बहुत ही सराहनीय है। अब आपके प्रश्न पे मैं आता हूँ। आपके प्रश्न पे जाने से पहले, ये नाकाबंदी वाले बात से पहले मैं जाना चाहता हूँ कि अभी तुला नारायण जी और विजय सर ने कहा कि ये समानता की आंदोलन है, हम लोग प्रजातंत्र गणतंत्र के लिए लड़ रहे थे, ये कर रहे थे, वो कर रहे थे, मधेश के नाम पे भी बहुत आंदोलन हुआ। नाकाबंदी ही नहीं, मैं स्पष्ट शब्द में पूछना चाहता हूँ कि आप अपने दिल पे हाथ रख के कहिए कि मधेसी के किस आंदोलन को यहाँ के शासकों ने नेपाल का आंदोलन है माना। प्रश्न वहां से शुरू होता है। आपको नेपाली मानता नहीं है और आप नेपाल के समानता और क्या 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 गणतंत्र संतंत्र के लिए आंदोलन करते रहे। अच्छी बात है, बैठे रहने से अच्छा कुछ करना चाहिए, तो कर रहे हैं वहां तक ठीक है, लेकिन यह कोई नेपाली आंदोलन था यह मैं प्रथम दृष्टया मैं नहीं मानता हूँ। नेपाल के किसी आंदोलन को नेपाल ने नहीं स्वीकारा है, तो हम लोगों को बार बार ये नेपाल का आंदोलन है, नेपाल का आंदोलन है कहने की अब जरूरत नहीं है 50, 60, 70 वर्षों के बाद। अब बात है कि तो मधेश का ये आंदोलन को क्यों कहा जाता है, बार बार भारत से क्यों जोड़ा जाता है? रघुनाथ ठाकुर को भारत से जोड़ा गया। रघुनाथ ठाकुर तो कोई बिकाऊ आज के नेता जैसे नहीं थे, लालटेन लेके दिल्ली क्यों गए थे? क्या हम लोगों ने कभी छाती पे हाथ रख के सोचा है? जब तक आप मधेश के एनेक्सेशन को नेपाल में क्यों किया गया, कैसे किया गया, उस चीज पर आप प्रश्न नहीं उठाएंगे तो ये सारी लड़ाई ऐसे ही बेमानी होती रहेगी। ये लड़ाई कुछ शासक पैदा करेंगे हमारे बीच से, कुछ जयचंद पैदा करेंगे हमारे बीच से, कुछ मीर जाफर पैदा करेंगे हमारे बीच से।
हजुर सर, अब हामी विषय हामीले प्रश्न गर्दाखेरि यो प्रश्नमा पनि हामी जाउँ, हामीसँग समय एकदमै समाप्त।
तो इसीलिए अब नाकाबंदी की स्पेसिफिक बात करें तो नाकाबंदी जो था, जिस दिन औपचारिक रूप से घोषणा हुआ, उससे मैं मधेश की भूमि में ही था, उससे लगभग 3-4 महीने पहले से बॉर्डर से आवागमन रुका हुआ था। और उसके बाद मधेसी मोर्चा ने निर्णय लिया कि हम लोग सीमा केंद्रित आंदोलन करेंगे और नाकाबंदी किया। और मैं वीरगंज में था उस दिन, जिस दिन उत्कर्ष पे था आंदोलन। मैं पूरे दावे के साथ बिना किसी हिचकिचाहट के कहूंगा कि ये मधेसियों का आंदोलन था, बल्कि भारत ने अगर कुछ किया उस आंदोलन के साथ तो धोखा दिया और कुछ नहीं। यह मधेसियों का आंदोलन था।
धेरै धेरै धन्यवाद। फेरि पनि हामी प्रश्न लिएर आउने नै छौँ र अबको प्रश्न श्री भोला पासवानज्यूलाई। फेरि पनि हामी मुद्दामै केन्द्रित भएर कुरा गर्दा आन्दोलनमा खास गरी उठ्दै आएका केही मुद्दाहरू भने समावेशिताका मुद्दाहरू पनि छन्, जुन हाम्रो तीनजना वक्ताबाट पनि आयो र राकेश मिश्र सरको त्यसमा चाहिँ केही फरक पनि दृष्टिकोण हामीले सुनि नै सक्यौँ। यस सँगसँगै खास गरी समावेशिताको मुद्दालाई चाहिँ कुरा गर्दा एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा पनि लिइएको भन्ने खालका कुराहरू पनि आउँछन् भने यसले 7 सालको आन्दोलन ताका होस् वा 2072 को आन्दोलन, त्यो बेलासम्म पनि मानिसहरूको भनौँ यो समावेशिताको लागि वा समानताको लागि के हो त मुद्दा भन्ने खालकै धेरै कुराहरू देखिँदैन थियो, मनमा नै हुन्थ्यो तर बाहिर आउने नआउने कुरा हुन्थ्यो। यसमा अब हामीले मुद्दालाई नै कुरा गर्दाखेरि वा समावेशिताको कुरा गर्दाखेरि एउटा दलित समुदायको पनि हक अधिकारका कुराहरू पनि बारम्बार उठ्दै आएका छन् र तपाईँ एउटा दलितका लागि हक अधिकारका लागि लेखेर वा बोलेर वा कसरी हुन्छ हर सम्भवबाट लाग्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ भने मेरो एउटा प्रश्न, तपाईँलाई मधेस आन्दोलन र दलित आन्दोलन एक अर्काको पूरक हुन् जस्तो लाग्छ कि फरक लाग्छ?
धन्यवाद आयोजक टिमलाई यहाँ बोल्ने अवसर उपलब्ध गराउनु भएकोमा। र मधेस आन्दोलन र दलित आन्दोलन यो दुइटै आन्दोलनको एउटा यो जुन पाँचवटै माग एजेन्डाहरू तुला सरले प्रस्तुत गर्नुभयो त्यो साझा चाहिँ के भन्छ मागको रूपमा रहेको छ। र दलित समुदायहरू पनि काठमाडौँमा जाँदाखेरि मधेसका दलित समुदाय त्यहाँ दलित भनेर अपहेलित हुँदैन। त्यहाँ काठमाडौँमा मधेसको दलितहरूलाई पनि मधेसीलाई गर्ने विभेद जस्तै मधेसीको चाहिँ के भन्छ पहिचानभित्र जुन किसिमको मधेसीलाई विभेद गरिन्छ त्यसरी नै दलितलाई विभेद गरेको हामी पाउँछौँ। र यो आन्दोलनमा यो जति पनि आन्दोलनहरू भएको छ मधेस आन्दोलनमा त्यसमा दलित समुदायको अर्थपूर्ण सहभागिता रहेको छ। त्यो तपाईँको विक्रम सम्वत यो 1999मा जुन जेल ब्रेक भएको थियो हनुमाननगरमा, यो भारतीय स्वतन्त्रता सङ्ग्राममा त्यहाँका जुन जयप्रकाश नारायण हैन राम मनोहर लोहियाजीहरू चाहिँ के भन्छ जेल ब्रेक गर्दाखेरि पनि त्यहाँ किशन दुसाद, कृष्णवीर कामीहरूको प्रत्यक्ष संलग्नता थियो। त्यसपछि हो एकजनाको जेलमा मृत्यु नै भएको थियो हैन। र त्यसपछि तपाईँको यो 2007 सालको आन्दोलन र त्यसपछि तराई कङ्ग्रेस बन्दाखेरि पनि त्यसमा चाहिँ के भन्छ मधेसी दलित झम्मन राम चाहिँ त्यसको चाहिँ के भन्छ महासचिव हुनुहुन्थ्यो, त्यो सप्तरीको हुनुहुन्थ्यो। यसरी हेर्दाखेरि पछिल्लो आन्दोलनमा पनि 63को मधेस आन्दोलनमा पनि मधेसी दलितहरू, त्यहाँको महिलाहरू, सीमान्तकृत समुदायहरू, अझ मधेसी दलितहरू त तपाईँको विभिन्न जातीय मोर्चा, पासवान समाज, राम समाज हैन, यसरी चाहिँ सबैजना चाहिँ के भन्छ लागेर यो एउटै कडीमा भावनात्मक रूपमा समानता, पहिचान, प्रतिनिधित्वको लागि चाहिँ के भन्छ आन्दोलन चाहिँ के भन्छ गरेको हो। र सबै आन्दोलनमा यो आन्दोलन चाहिँ समानताको आन्दोलन भएको कारणले गर्दाखेरि यो आन्दोलन दलित आन्दोलनकै एउटा पाटो हो। र त्यसमा दलितले पनि आफ्नो सँगसँगै यो समावेशिता जति पनि अहिले उपलब्धिको कुरा गर्नुभयो तुला सरले, त्यो उपलब्धिमा चाहिँ के भन्छ जे जति पाएको छ त्यसमा दलित समुदायले पनि आफ्नो चाहिँ के भन्छ थोरै अधिकारहरू चाहिँ त्यहाँ सुनिश्चित गर्ने चाहिँ अवसर मिलेको छ। तथापि यो संहिता कार्यान्वयनको सन्दर्भमा काठमाडौँसँग लड्दाखेरि जसरी चाहिँ मधेसमा एउटा भावनात्मक रूपमा मधेसीको छाताभित्र रहेर मधेसी भएर जसरी आन्दोलन गर्यो र संहिता कार्यान्वयनको यो 7-8 वर्षको चाहिँ के भन्छ अहिले दौरानमा जब मधेस प्रदेश बन्यो त्यो हेर्दाखेरि चाहिँ त्यो कार्यान्वयनमा जाँदाखेरि चाहिँ अहिले चाहिँ दलित समुदायले जे जसरी सोचेर आन्दोलनमा सहयोग गर्यो या आन्दोलनमा सहभागी भयो त्यसमा कतै न कतै चाहिँ के भन्छ एउटा ठुलो चुनौतीहरू अलिकति देखा परिरहेको छ कि तपाईँको हिजो जे को लागि आन्दोलन गरेको थियो अहिले दलित समुदायले फेरि पनि छुट्टै त्यसकै लागि आन्दोलन गर्नुपर्ने हो कि मधेसभित्र भन्ने हिसाबले अलिकति त्यो छलफल अलिक चुनौतीहरू पनि आइरहेछ। जस्तो कि तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। यो हाम्रो संहितापछिको पहिलो चुनाव भइसकेपछि दलहरूले जुन समानुपातिकको क्लस्टर थियो 43 जनाको यो मधेस प्रदेशको, त्यो क्लस्टरमा चाहिँ कतिपय दलहरूले त्यतिखेरको तमलोपाले मधेसी क्लस्टर मात्रै तपाईँको 43 जनाको नाम सूचीमा बुझाएको थियो र त्यो 43 जनाको सूचीमा दलित समुदायको नाम हुँदाहुँदै पनि त्यो क्लस्टरभित्र यो अहिले नेपालको मौजुदा कानुन अनुसार त्यहाँ चाहिँ के भन्छ जुन प्रतिनिधित्व दलितले पाउनु पर्थ्यो यहाँको मधेसी दलितले 2 जना, त्यो चाहिँ के भन्छ त्यहाँ दलितको सट्टा चाहिँ त्यहाँ के भन्छ गैर दलितहरूले पायो भन्नाले त्यो कार्यान्वयनमा चाहिँ पहिलो चरणमै चाहिँ दलितहरूसँग धोका भएको जुन संवैधानिक रूपमा त्यो कसैको चाहिँ के भन्छ त्यो माया दयाले दिएको पनि होइन। यो मधेस आन्दोलनमा दलित समुदायको मधेसका सबै मान्छेहरूले लडेर ल्याएको संहिता र यो प्रतिनिधित्वको जुन माग अघि तुला सरले भन्नुभयो त्यसको लागि पनि त्यो संवैधानिक अधिकार पनि चाहिँ के भन्छ कटौतीको सुरुवात भएको थियो र आज पर्यन्त चाहिँ के भन्छ यो 7-8 को दरमियानमा हेर्दाखेरि मधेस सरकारले दलितहरूको लागि जसरी चाहिँ के भन्छ एउटा अधिकार सुनिश्चित गर्नुपर्ने थियो या भनौँ न व्यवहारिक रूपमा त्यो संविधानमा भएको दलितको अधिकार कार्यान्वयन गर्नुपर्ने थियो, त्यो अवस्था देखिन्न। अहिले पनि मधेस सरकारको बजेट तपाईँको 42 अरबमा तपाईँको 1% पनि बजेट दलित समुदायको लागि विनियोजन हुँदैन। 18% दलितहरू मधेस प्रदेशमा छ। भनेपछि समानताको आन्दोलन गर्दाखेरि विगतमा राज्यले जसरी मधेसीसँग बहिष्करण गर्यो त्योभन्दा धेरै बहिष्करण भनौँ न तेस्रो चौथो चरणको चाहिँ के भन्छ बहिष्करण चाहिँ दलितहरूसँग भयो र राज्यले स्वीकार गरेको छ कि यो समुदाय बहिष्कृत छ, तर संवैधानिक व्यवस्थाहरू पनि कार्यान्वयनमा चाहिँ के भन्छ चुनौतीहरू देखा परेको छ र मधेस प्रदेशमा अझ बढी यो अलिकति बढी देखिन्छ।
हजुर,
धन्यवाद।